सरकारमा बसेर झन्डा हल्लाएर गणतन्त्रको विरोध गर्न पाइँदैन।
अर्को कुरा, गणतन्त्रको ठाडो विरोध गर्न पाइन्छ र सदनमा उठेरै बोल्न पाइन्छ।
सदनमा बोल्न पाइएला तर क्याबिनेटमा बोल्न पाइँदैन।
हाम्राले त बोले त।
तपाईँलाई अहिलेसम्म कति पैसा दिनुभयो जेनजीहरूलाई अथवा घाइतेहरूलाई ठ्याक्कै भन्दा?
अब त्यो त अब ठ्याक्कै यति चाहिँ नभनौँ, अब जो सबैलाई पुग्ने, यो उपत्यकाभरि चाहिँ सबैलाई पुग्नेलाई सबैलाई।
सबैलाई पुग्ने पैसा दिनुभयो? त्यो पैसा कहाँबाट आयो आशी?
अब त्यो पैसा चाहिँ ब्याङ्कबाट आयो। हुम्लामा गएर बस्नु न, एउटा पुल रहेछ, जानुस् त ढुङ्गाबाट जोगिनुस्, ढुङ्गाबाट खसेर टक्लक्क ढुङ्गा झरेर टक्लक्क चाहिँ भिरबाट लडेर चाहिँ मान्छे उठेरै चाहिँ कहाँ गायब हुन्छ थाहा हुँदैन कर्णालीमा।
म जाँदैछु, जाँदैछु। आज तपाईँ सत्य बोल्नुहोस्, तपाईँ कोबाट परिचालित मान्छे ठ्याक्कै?
म चाहिँ भगवान एकजना हुनुहुन्छ, उहाँ पशुपतिनाथमा बस्नुहुन्छ भगवान शिव।
को?
त्यस्तो पनि हुन्छ, मान्छे मार्न पाइन्छ?
अनि 14 वर्ष मान्छे जेल बसेर उहाँ प्रधानमन्त्री भइरहेछ, म जानु कुन ठुलो कुरो भयो र? पनि नबोल्ने नि यहाँ सबै चापचुप, तपाईँ त इभन चापचुप हुनुहुन्थ्यो।
म जति बोल्ने को छ?
बोल्ने मात्रै हो, यहीँ बोल्ने त हो।
He asked me who I am. I'm also asking you who are you?
होस् कि नहोस्, 84 आओस्, 84 पछि 88 आउँछ, 88 पछि तपाईँको 79 आउँछ।
79 आउँछ। Are you comedy me?
के खानुभयो त भर्खरै? के खानुभयो त भर्खरै? मुखमा के हाल्नुभयो त? भोला हाल्नुभयो? भोलाको खोला कहाँ फाल्नुभयो त? बहिनी के पैसा माग्नुभयो तपाईँले?
हजुर, हामीहरू किन्नर मान्छे हो।
के को पैसा माग्नुभयो?
किन्नर मान्छे हो।
किन्नर मान्छे?
हो।
कस्तो किन्नर मान्छे?
अर्धनारी हो हामीहरू।
अर्धनारी? अर्धनारीले चाहिँ मागेर खानुपर्छ, काम गरेर खानु हुँदैन? ल धन्यवाद भन्न, thank you खै भने। मिठो छ साथी, मिठो छ? धन्यवाद नि भन्दैन रहेछ। कस्तो अचम्मको मान्छे,
कस्तो अचम्मको मान्छे।
त्यो 12 भाइ मध्येको म छु। म डिबी पर्दा पनि, डकुमेन्ट पुग्दा पनि अमेरिका नगएको मान्छे।
किन जानु भएन?
मेरो डकुमेन्ट सब पुगेको थियो, तर मलाई इन्टरभलमा फालियो।
केमा फालियो?
इन्टरभल।
त्यही भएर फालियो। फाल्ने इन्टरभ्यूमा हो।
जेसुकै होस्, फालिसकेपछि
ओके ओके।
मतलबै भएन।
मलाई नै एकजना मिडियाकर्मीले बुम तेर्साएर तपाईँ हनुमान हो भनेर प्रश्न गर्नुभयो।
तपाईँलाई केपी ओलीको हनुमान भनेर चिनिन्थ्यो, मन्त्रीमण्डलमा तपाईँको नाम आउँछ कि आउँदैन?
रिपोर्टिङमा आएको मिडियाको साथीहरूले संविधान, कानुन, पत्रकार आचार संहिता, सामाजिक शिष्टाचार यी कुरालाई ध्यान नदिई यस्ता गैरजिम्मेवार प्रश्न सोध्न मिल्छ कि मिल्दैन?
गाह्रो लगाउन जाँदा त यो प्रश्न जरुरी हुँदैन, तर साग काट्न जाँदा, रोटी बेल्न जाँदा चाहिँ मलाई पनि यहाँ लागेको के हो भने दिनभरि कहाँ कहाँ हिँडिया छ, कसको घरमा जाँदा साग काट्न थालेको छ कि रोटी बेल्न थालेको छ, टक्क देखाएको छ, त्यो काम गर्न थालेको छ। तपाईँ त हात धोएर गर्नुहुन्थ्यो कि हात नधोइकन बस्नुहुन्थ्यो?
तर नेपाली कङ्ग्रेसले आज जनताको बीचमा आफूलाई लिएर जान सकेन, त्यो कुरा पनि तपाईँले स्वीकार्नुहोस् क्या। जसरी कङ्ग्रेस जानुपर्छ गएन। त्यही हो त।
म आत्महत्या त्यतिखेर गर्नेछु जतिखेर तपाईँले मलाई एक थोपो मदिरा खाएको प्रमाणित गर्नुहुनेछ।
यो देशमा काम गरेर सतीले सरापेको देश पनि होइन, यो हिजडाले सरापेको देश हो क्या यो। यो देश आज एउटा कुरो याद गर्नुहोस् न मलाई,
तपाईँले कसलाई हिजडा भन्न खोज्नु भएको?
होइन, किन हिजडाहरूले सरापेको देश हो यो?
ठ्याक्कै भन्नुहोस् न तपाईँ। को हो हिजडा?
हिजडाले सरापेको त यस्तो भयो त यो देशमा। सतीले सरापेको भन्थे नि, कुरा गर्नुहुन्छ।
मतलब वो अलग ही लेवल का बंदा।